छन् अब आउने पुस्ता।
सुगौली सन्धि हामीले बिर्सेका छैनौँ भनिदेऊ, किल्ला कङ्गाडा हामीले बिर्सेका छैनौँ भनिदेऊ। सुगौली सन्धि हामीले बिर्सेका छैनौँ भनिदेऊ, किल्ला कङ्गाडा हामीले बिर्सेका छैनौँ भनिदेऊ। सुगौली सन्धि हामीले।
सुगौली सन्धि 4 मार्च 1816 का दिनमा सुगौली सन्धि भयो। त्यो सुगौली सन्धिपछि हामीले दुई किस्तामा चाहिँ नेपालको केही भाग फिर्ता पाइसकेका छौँ। 4 मार्च 1816 मा सुगौली सन्धि भयो, तर 11 डिसेम्बर 1816 को दिनमा हामीले एक किस्ता भूभाग फिर्ता पाएका छौँ। नेपालको पूर्वी भाग, राप्तीदेखि कोशीसम्मको भाग हामीले फिर्ता पाइसकेका छौँ एक किस्तामा। दोस्रो किस्ता सुगौली सन्धि भएको 44 वर्षपछि 15 नोभेम्बर 1860 मा दोस्रो किस्ता हामीले फिर्ता पाएका छौँ। त्यो नयाँ मुलुकको रूपमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर हामीले फिर्ता पाइसकेका छौँ भने अब बाँकी रहेको किस्ता पनि पाउन सकिन्छ, तर कहिले पाउन सकिएला, कसरी पाउन सकिएला?
लडेर मर्न हामीले भुलेका छैनौँ भन न, लडेर मर्न हामीले भुलेका छैनौँ भन न। रगतका गोला मुटुमा सुकेको छैन भन न, रगतको गोला मुटुमा सुकेको छैन भन न।
यी तिनै स्मारकहरू हुन् जुन अंग्रेजहरूले आफ्ना बहादुर शत्रुहरूको सम्मानमा निर्माण गरेका थिए। यसलाई आत्मसात गर्न पाउँदा गर्वले मुटु ढक्क फुलेर आउँछ, पाखुरामा रक्त सञ्चार बढ्छ अनि भन्न मन लाग्छ, जय वीर पुर्खाहरू।
यही नालाको पानी खाएर हाम्रा वीर बलभद्रहरूले र उनका सैनिकहरूले लड्थे। यो त्यो नाला पानी हो।
चीनले हङकङ सयौं वर्षपछि फिर्ता पायो, मकाउ 400 वर्षपछि फिर्ता पायो। किन फिर्ता पायो? चीन आर्थिक दृष्टिकोणले समृद्ध भएको हुनाले उसले अब लिएरै छाड्यो, अङ्ग्रेजलाई नतमस्तक पारेर लिएर छाड्यो। हाम्रो नेपाल पनि कुनै दिन समृद्ध भयो भने फिर्ता पाउन सकिन्छ। यो
यही हो टिस्टा खोला। हाम्रा पुर्खाहरू भूभाग जित्दै जित्दै यहाँ आएर यहाँ चाहिँ आफ्नो खुकुरी पखालेको पनि स्थान छ। खुकुरीमा लागेका रगतको डोबहरू यहाँ पखालेको अरे। यहाँसम्मको भूभाग चाहिँ हाम्रो पुर्खाहरूले जितेका हुन्।
अब पहिला त देखेको त अनि यो सबै यो मेची टाकटुक नेपालै थियो नि। अनि अब अन्दाजुन त माथिबाट पिल्लर गाडेर ल्यायो, अनि इन्डियाले लगेको है भन्छ।
कालापानी को भारतीय सेना नहीं छोड़ेगी। इसके पीछे क्या कारण है, ये हम आपको बताएंगे। नक्शे पे देखने के बाद ऐसा लग रहा है कि वो भूमि नेपाल के हिस्से में आनी चाहिए थी। भले ही मैं भारतीय हूं, भारत उस एरिया में इसलिए बैठा है चाइना पे दबाव बनाने के लिए, क्योंकि लिपुलेख, कालापानी यहां से यदि चाइना भारत से लड़ता है तो चाइना यहां से नहीं जीत सकता है भारत से। भारत ने ये पॉइंट चाइना पे दबाव बनाने के लिए अपनी सेना इस पॉइंट पे रखी हुई है, क्योंकि इसके पीछे 125 करोड़ लोगों की सुरक्षा का सवाल है। ये माने भारत की एक मजबूरी है कि इस जगह को नहीं छोड़ सकता है। नेपाल में खूब शोर होता है कि कालापानी को भारतीय सेना खाली करे, लेकिन भारत मजबूर है, कालापानी को भारत खाली नहीं कर सकता है।
सुस्ता हाम्रै हो ए बहिनी, सुस्ता हाम्रै हो। कालापानी, लिम्पियाधुरा, टिम्बर पोखरी, बनबासाहिले त्यो पनि हाम्रै हो।
जोगाउन नसकेमा अहिले हाम्रो सुस्ता, भारतमै जन्मने छन् अब आउने पुस्ता। विगतले सिकाएको पाठ राम्रोसँग सिक, खबरदार नेता हो स्वार्थमा नबिक।
सुगौली सन्धि हामीले बिर्सेका छैनौँ भनिदेऊ, किल्ला काँगडा हामीले बिर्सेका छैनौँ।